बुद्धशान्ति गाउँपालिका पूर्वी नेपालको कोशी प्रदेश अन्तर्गत झापा जिल्लामा अवस्थित एक स्थानीय सरकार साथै प्रशासनिक निकाय पनि हो। 7वटा वडामा विभाजन गरिएको गाउँपालिकाबाट आम नागरिकलाई विभिन्न सरकारी सेवा प्रदान गर्दै विकास र समृद्धिका लागि पूर्वाधार विकासको क्षेत्रमा काम गरिरहेको छ। गाउँपालिकाको प्रत्येक वडामा 7वटा ग्रामीण स्वास्थ्य केन्द्रहरू स्थापना भएका छन्, जसले स्थानीय समुदायका लागि आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने गर्छन्। आधारभूत स्वास्थ्य सेवा भन्दा माथिल्लो सेवाका लागि भागीरथा नेउपाने बुद्धशान्ति अस्पताल मार्फत सेवा प्रवाह भइरहेको छ। गाउँपालिकाको प्रशासनिक कार्यालय स्थानीय शासन सञ्चालनको केन्द्रबिन्दु हो। यहाँ नागरिकहरूको निवेदन दर्ता, प्रमाणपत्र जारी गर्ने तथा पूर्वाधार विकासका कार्यक्रमहरूको व्यवस्थापन गरिन्छ। सँगसँगै कर्मचारीबाट कार्य सम्पादन गर्न गराउन समय पालना, कार्य चुस्तता र इमान्दारिताका लागि ई हाजिरी, भ्रमण आदेश जस्ता प्रक्रियाहरू अवलम्बन गरिएको छ। कर्मचारीबाट हुने कार्य सम्पादनप्रति सेवाग्राहीहरूका गुनासा आउने नगरेको बुद्धशान्ति गाउँपालिका अध्यक्ष मनोज प्रसाईले बताउनुभयो।
अहिले बुद्धशान्ति गाउँपालिकामा सेवाग्राहीहरूलाई हाम्रा कर्मचारी मित्रहरूले राम्ररी नै सेवा गरेको अनुभूति भइरहेछ। अब कति सेवाग्राहीहरूलाई आफ्नो कागजपत्र पनि नमिलेर आउने क्रममा विभिन्न प्राविधिक कुराको कठिनाइ भएको एउटा दुईटाहरू त्यस्तो अवस्था पनि छ। तर जति पनि अहिले बुद्धशान्ति गाउँपालिकाभित्र हाम्रा सेवाग्राहीहरूलाई पालिकाले दिने सेवामा काहीँ पनि कमी कमजोरी भएको छैन। काहीँ भएको छ, एकातमा भएको छ भने जस्तै तपाईँको त्यही कागजपत्र अब आउनुहुन्छ, एक खालको प्रक्रियाले आएको हुन्छ। यहाँ आउँदा अब कानुनी रूपले विधि अनुसारले हेर्दाखेरि दुई चारवटा पेपर यस्तो नमिलेको अवस्थाले मात्रै त्यस्ता एक दुईवटा घटनाहरू घटेका छन्, नभए त्योभन्दा अगाडि त केही पनि छैन। सबैतिरबाट राम्रै सेवाग्राहीहरूलाई काम भएको कुरा अनुभूति भएको छ।
बुद्धशान्ति गाउँपालिका वडा नम्बर 1 युवा जनप्रतिनिधि अनिल वाग्लेको नेतृत्वमा 5 जनाको टिम आम नागरिकको सेवामा तत्पर रहेको छ। वडाभित्र सञ्चालन हुने विभिन्न योजना तथा कार्यक्रमहरू सँगसँगै वडामा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्र आफ्नै भवनमा सञ्चालनमा रहेको छ र यहाँबाट VIA परीक्षण सहित भिडियो एक्सरे सेवा प्रवाह भइरहेको छ। बुद्धशान्ति गाउँपालिकाभित्र विभिन्न पूर्वाधार विकासका काम, शैक्षिक तथा क्षमता विकासका विविध योजना तथा कार्यक्रम सञ्चालन र तिनको अनुगमनलाई सँगसँगै अगाडि बढाइएको छ। सुशासन कायम गराउँदै कर्मचारी व्यवस्थापनका लागि ONM निर्माण गरेर अगाडि बढ्ने तयारी गाउँपालिकाले गरिरहेको छ। नागरिकहरूलाई अत्यावश्यक औषधि लगायतका सेवामा गाउँपालिकाले विशेष कार्यक्रम सञ्चालनलाई प्राथमिकता दिएको गाउँपालिका उपप्रमुख भवानी प्रसाद खतिवड़ाले बताउनुभयो।
बुद्धशान्ति गाउँपालिकामा हामी चाहिँ अहिले योजनाका कामहरूलाई सँगसँगै अनुगमनका कामहरूलाई, बजेटका कामहरूलाई सँगसँगै अगाडि लिएर जाने काम अहिले भइरहेको छ। बुद्धशान्ति गाउँपालिकाभित्र अहिले चाहिँ हामी सुशासनकै कुरा गर्दाखेरि चाहिँ कर्मचारीहरूको सङ्ख्या पनि हामीले सोचे जति काम गर्ने गरी चाहिँ कर्मचारीको सङ्ख्या पनि अपुग छ। हामीले यो कर्मचारीको विषयमा चाहिँ ONM पनि एउटा तयारी गर्ने कामको सुरुवात गरेका छौँ। अहिले पुरा हुन सकेको छैन र चाँडै हामी यसलाई पुरा गरेर कर्मचारीको ONM यो सङ्गठनको चाहिँ एउटा व्यवस्थापन गर्ने कुरालाई अगाडि बढाइरहेको छौँ। र अहिले चाहिँ हामीबाट चाहिँ यो अघिल्लो वर्षका योजनाहरू, बजेटका योजनाहरू का बारेमा काम सम्पन्न भएर आएका योजनाहरूको अनुगमनको कामहरू हामीले चाहिँ सुरु गरेका छौँ र अनुगमनको काम क्रममा हामीले धेरैवटा योजनाहरू चाहिँ सम्पन्न भइसकेको र केही योजनाहरू बाँकी पनि रहेको, तथापि कतिपय योजनाहरू चाहिँ आन्तरिक स्रोतका अभावले चाहिँ सम्पन्न भए पनि हामीले अहिले चाहिँ फरफार गराउन नसकिरहेको पनि स्थिति छ। र चाहिँ अहिले चाहिँ हामी तदारुकताका साथ योजना सम्पन्न भएका चाहिँ कतिपय योजनाहरूको चाहिँ अनुगमनको क्रममा तीव्रताका साथ लागिरहेका छौँ र हामी सँगसँगै यो सँगसँगै हामी नीति तथा कार्यक्रम र बजेटको चाहिँ अहिले चाहिँ निर्माण कार्यमा पनि हामी युद्ध स्तरमा जुटिरहेका छौँ। यही बेला चाहिँ हामीले विभिन्न खालका कार्यक्रमहरू पनि, न्यायिक समितिका विभिन्न खालका अवरोधहरू पनि, अब विभिन्न मुद्दा मामिला विवाद व्यवस्थापनका कुराहरू समेत पनि, अपाङ्गहरूका चाहिँ बारेमा चाहिँ अहिले चाहिँ औषधि उपचारका कुराहरू चाहिँ हामीले सुरु गरेका छौँ।
बुद्धशान्ति गाउँपालिका वडा नम्बर 2 कार्यवाहक अध्यक्ष सन्जु पौडेलको नेतृत्वमा 4 जना जनप्रतिनिधिहरूको टिम वडाको समृद्धिमा तत्पर रहेको छ। वडा नम्बर 2 मा भने आधारभूत स्वास्थ्य सेवा केन्द्रका लागि आफ्नै भवन छैन, तर भाडामै भए पनि नियमित रूपमा स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। गाउँपालिकामा नेपाल सरकारले तोकिएको दरबन्दी अनुसार कर्मचारी फुलफिल रहेको छ। ओएनएम निर्माण गरेर कर्मचारी व्यवस्थापनका लागि काम गर्ने तयारी गरिरहेको बताउँदै करारका कर्मचारी व्यवस्थापन गरेर काम गराउने सन्दर्भमा आन्तरिक आम्दानी न्यून रहेको भए पनि कर्मचारीलाई ई हाजिरी लागू गरी सुशासनको पक्ष मजबुत गरेको प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार पोखरेलले बताउनुभयो।
बुद्धशान्ति गाउँपालिकामा दरबन्दी बमोजिम जुन नेपाल सरकारबाट तोकिएको दरबन्दी बमोजिमको कर्मचारीहरू फुलफुल नै रहेको अवस्था छ। तर पनि जुन दरबन्दी तोकिएको छ त्यतिले मात्रै यहाँ पुग्ने अवस्था चाहिँ छैन। हामीले नयाँ ओएनएम गरेर प्रदेशमा दर्ताको लागि पठाएका थियौँ, त्यसमा केही सुधार गर्नुपर्ने भनेर फिडब्याकसहित फिर्ता प्राप्त भएको छ। त्यसै बमोजिम फेरि अर्को नयाँ ओएनएम गरेर पठाउने प्रक्रियामा छौँ। त्यतिन्जेललाई हाम्रो विशेष गरी गाउँपालिकामा रहेका अस्थायी दरबन्दीहरू, कतिपय चाहिँ प्रोजेक्ट अन्तर्गतको दरबन्दीहरूमा करारको कर्मचारी व्यवस्थापन गरेका छौँ भने स्वास्थ्य संस्थाहरूमा यो आधारभूत स्वास्थ्य केन्द्रहरू छन् प्रत्येक वडामा, ती केन्द्रमा रहने कर्मचारी र अस्पतालमा विशेष गरी आधारभूत अस्पताल छ भागीरथ नेउपाने बुद्ध शान्ति अस्पताल, त्यसको त्यो अस्पतालमा चाहिँ सम्पूर्ण दरबन्दीहरू 6 जनाभन्दा बाहेक लगभग 38 जना कर्मचारीहरू करारमा रहनुभएको छ। विशेष गरी करारमा कर्मचारी राख्दै गर्दाखेरि आन्तरिक स्रोतले करारको तलब भत्ता लगायतका सुविधाहरू बेहोर्नुपर्ने हुन्छ। तर बुद्धशान्ति गाउँपालिकाको आन्तरिक स्रोत न्यून रहेको, यसमा कुलमा 5 करोडभन्दा पनि न्यून आम्दानी भएको गाउँपालिकामा करिब करिब 2 देखि 2.5 करोडको हाराहारीमा करार कर्मचारीको सुविधामा खर्च गर्नु परिरहेको अवस्था छ। त्यसो भन्दा गर्दाखेरि हामीलाई करारको कर्मचारीबाट पनि व्यवस्थापन गरेर सेवा उपलब्ध गराउनको लागि अलिक समस्या भइरहेको छ। अन्य नियमितताका कुरा गर्नुभयो, नियमितताको कुरामा हामीले सूचना प्रविधि विभागबाट जुन केन्द्रीय सिस्टम छ, हाजिरीको प्रणाली छ, त्यो हाजिरी प्रणाली जोडिसकेको छ। त्यही हाजिरी मार्फत नै गाउँपालिकामा त्यसको कर्मचारी गाउँपालिका, वडा र सम्पूर्ण स्वास्थ्य एकाइहरू, स्वास्थ्य संस्थाहरूमा पनि सोही हाजिरी प्रणाली जडान गरिएको हुँदाखेरि हामीले र विद्यालयमा पनि त्यो सोही हाजिरी प्रणाली जडान गरेको हुँदाखेरि हाजिरीको दैनिक रेकर्ड र उहाँहरूलाई जुन कर्मचारीहरूको नियमितताको विषयमा त्यति समस्या छैन।
बुद्धशान्ति गाउँपालिका वडा नम्बर 3 का लागि वडा अध्यक्ष परशुराम चेम्जोङको नेतृत्व सहित 5 जना जनप्रतिनिधिको टिम क्रियाशील रहेको छ। यस वडाको स्वास्थ्य सेवाका लागि भागीरथा बुद्धशान्ति अस्पताल सञ्चालनमा रहेको छ। स्वास्थ्य बीमा सहितको सेवा प्रवाह र विभिन्न जाँच सेवाका लागि यस अस्पतालबाट हरेक बुधबार आँखा परीक्षण, त्यसैगरी हरेक दिन पोषण वितरण, औषधि वितरण, उच्च स्तरीय ल्याब सेवा, रेकोटेड सहितको गुणस्तरीय एक्सरे सेवा, इमर्जेन्सी सेवा, नियमित बिरामी परीक्षण सेवा लगायत विशेषज्ञहरूको सेवा प्रवाह भइरहेको छ। बुद्धशान्ति गाउँपालिकाले सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सम्पूर्ण वडामा डिजिटल नागरिक वडापत्र निर्माण गर्ने कामका लागि पहल गरिरहेको छ। कर्मचारीको मुस्कान सहितको सेवा कायम गराउने गरी सेवा प्रवाह भइरहेको साथै सुशासन कायम गर्न विभिन्न गतिविधिहरू सञ्चालन हुने गरेको सुशासन तथा संस्थागत विकास समितिका संयोजक दुर्गा पोखरेल ढुङ्गेलले बताउनुभयो।
हामीले सुशासन संस्थागत विकास समितिको म आफू संयोजक भइरहँदाखेरि 80-81मा पनि सार्वजनिक सुनवाई गर्ने भनेर निर्णय गऱ्यौँ र त्यो कार्यान्वयन गऱ्यौँ र अहिले 81-82को बजेटमा पनि हाम्रो त्यो कार्यक्रम सार्वजनिक सुनवाई नागरिकसँग राख्ने कार्यक्रम छ, त्यो गर्ने तयारीमा छौँ हामी। त्यस पछाडि हाम्रो सार्वजनिक परीक्षण अनि सामाजिक परीक्षण गर्ने त त्यो चाहिँ हाम्रो कलवलगुडी मार्फत गराइने भनेर एक खालको गर्ने भनेर निर्णय गरिएको छ र गरिने यसपालिदेखि भनेर हाम्रो निर्णय कार्यान्वयन हुने तयारीमा छ। त्यस पछाडि नागरिक बडापत्र सबै वडामा डिजिटल नागरिक बडापत्रहरू राख्ने निर्णय गरिएको छ। त्यो अब यही सालमा 81-82मै त्यो सम्पन्न हुनेछ। अब कर्मचारीको हकमा ई हाजिरी छ, अनि कर्मचारीलाई नै एउटा कार्यान्वयन पक्षतिर लान र एउटा कानुनी रूपमा गर्नलाई ONM हाम्रो छलफलमा छ। अब लगत्तै ONM लागू हुनेछ। र अब यही सुशासन र संस्थागत विकास समिति अन्तर्गत नै सहकारी पनि भएको हुँदाखेरि अनुगमन गरी सहकारी पनि हाम्रो बुद्धशान्ति गाउँपालिकाभित्र रहेका सहकारीको अनुगमन गरी उहाँहरूको सहकारीलाई पनि एउटा अनुशासित हुने र एउटा सुशासनतिर ढाल्ने गरेको अनुगमन भएको छ र त्यसलाई निगरानी राखिराखिएको छ। र अब कर्मचारी को सेवा प्रवाह कस्तो छ भन्ने क्वेसन हुँदा एकदम मुस्कानसहितको सेवा प्रवाह हुनुपर्छ भनेर गाउँपालिकाको एउटा मान्यता रहेको छ। र अहिलेसम्म नागरिकको जुन सेवा प्रवाहमा गुनासाहरू राख्ने गरेको कर्मचारीको सेवा पाइएको छैन। र सुशासन एउटा गाउँपालिकाको मेरुदण्ड हो, जहाँ अनुशासन हुन्छ, सुशासन एउटा अनुशासन पाटो हुन्छ, त्यहाँ गाउँपालिका मलाई लाग्छ समृद्ध नै भएर जान्छ। किनभने जो व्यक्तिसँग सम्बन्धित पनि अनुशासित व्यक्ति एउटा लाइनमा हिँडेको हुन्छ भने गाउँपालिका पनि एउटा सुशासनभित्र रहेर सफल बनेको छ भन्ने मैले महसुस गरेको छु।
बुद्धशान्ति गाउँपालिका वडा नम्बर 4 का लागि वडा अध्यक्ष शेरबहादुर रायको नेतृत्वमा 5 जना जनप्रतिनिधिहरू वडाको विकास र समृद्धि त्यसैगरी सेवामा समर्पित रहनु भएको छ। यस वडाको स्वास्थ्य सेवाका लागि आफ्नै दुई तलाको भवन भएको आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा रहेको छ। अब कुरा गरौँ बुद्धशान्ति गाउँपालिकाको शैक्षिक विकासका लागि भए गरेका गतिविधिको। गाउँपालिकाको शैक्षिक विकास र उन्नयनका लागि पालिका, प्रदेश र सङ्घ सरकारको तर्फबाट बजेट व्यवस्थापन भएको छ। पालिका स्तरबाट विभिन्न परीक्षाहरू लिने गरेको बताउँदै विद्यार्थीको क्षमता अभिवृद्धि गर्न अतिरिक्त क्रियाकलापलाई समेत ध्यान दिएको र क्लोज क्याम्प लगायतका कार्यक्रमहरू अगाडि बढाइएको शिक्षा शाखा प्रमुख कमल प्रसाद निरौलाले बताउनुभयो।
यस बुद्धशान्ति गाउँपालिकाको शिक्षा विकासको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बाट बजेट प्राप्त भई कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। केही सम्पन्न भइसके, केही बाँकी छन्। र यस पालिकाको शैक्षिक गुणस्तर वृद्धिका लागि खास गरी पालिकाले चाहिँ विद्यालयमा भएका विषयगत शिक्षकको आपूर्तिका लागि स्वयंसेवक शिक्षकको रूपमा व्यवस्थापन गरेको र चाहिँ पालिकाभरिको शैक्षिक गुणस्तर मापन गर्नका लागि स्तरीय परीक्षा सञ्चालनका लागि पालिका स्तरबाट कक्षा 1 देखि माथिसम्मका 10 सम्मकै परीक्षाहरू पालिका स्तरबाट सञ्चालन भइरहेका छन्। यस वर्ष पनि त्यसरी नै सम्पन्न भएका छन्। र यो चाहिँ हाम्रो सुरुवाती वर्षदेखि 2074 सालदेखि नै चाहिँ पालिका स्तरबाटै वार्षिक परीक्षाहरू लिने गरेको छ र त्यसले गर्दा विद्यार्थीहरूमा चाहिँ शैक्षिक उपलब्धि पाठ्यक्रमले तोकेका मापदण्ड अनुसार क्वेसनबाट गरिने भएको कारणले र शैक्षिक उपलब्धि कुन स्तरको छ भनेर मापन गर्नेका लागि पनि यसले सहयोग गर्दो रहेछ र त्यसलाई हामीले कार्यान्वयनमा ल्याएका छौँ। सँगसँगै विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्नका लागि, उनीहरूको क्षमता विकासका लागि अतिरिक्त क्रियाकलाप जस्तै हाजिरी जवाब भयो, हाजिरी जवाब, त्यस पछाडि निबन्ध लेखन, वक्तृत्व कला, त्यस्तै अतिरिक्त क्रियाकलापको रूपमा हामीले विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आएका छौँ। र यसरी हाम्रा कार्यक्रमहरू यो वर्ष चाहिँ हाम्रा शैक्षिक कार्यक्रमहरूभन्दा कार्यक्रमहरू चाहिँ धेरै चाहिँ विद्यालयको शिक्षक व्यवस्थापनमै खर्च भइरहेको छ र यसले चाहिँ पहिला बालबालिकालाई पढाउनुपर्छ, त्यस पछाडि मात्रै गुणस्तर आउँछ भन्ने हिसाबले हाम्रो अहिलेको लगानी चाहिँ धेरै शिक्षक व्यवस्थापनमा गएको छ। र यस पछाडि चाहिँ हाम्रो उनीहरूलाई अवसरहरू दिनका लागि जस्तै पालिकाभित्र वडा स्तरीयबाट पनि शिक्षक तालिमको लागि पनि केही विद्यालयहरूले, केही वडाहरूले व्यवस्थापन गर्नुभएको छ र अरू चाहिँ विद्यालयहरूलाई प्रोत्साहन गर्नका लागि हामी चाहिँ विद्यार्थीहरूलाई प्रोत्साहन गर्नका लागि, उनीहरूलाई जागरुक गर्नका लागि क्लोज क्याम्पको पनि अवधारणा अगाडि बढेको छ।
बुद्धशान्ति गाउँपालिका वडा नम्बर 5 का लागि वडा अध्यक्ष डेगेन्द्र कुमार कार्कीको नेतृत्वमा जनप्रतिनिधिहरू क्रियाशील रहनु भएको छ। यस वडामा पनि आफ्नै दुई तलाको भवन भएको स्वास्थ्य चौकी शान्तिनगरले प्रसुति सेवा सहितका विभिन्न स्वास्थ्य सेवाहरू प्रवाह गरिरहेको छ। गाउँपालिकाले प्रविधि मार्फत प्रशासनलाई अधिक प्रभावकारी बनाइरहेको छ। प्रविधि तथा IT शाखाले डिजिटल सेवा प्रवर्धन गर्दै नागरिकलाई सहज सुविधा प्रदान गरिरहेको छ। बुद्धशान्ति गाउँपालिकाभित्र सञ्चालनमा रहेका सहकारीहरूको नियमन गर्दै क्याटेगराइज गर्ने र वर्ग छुट्याउने कामहरू भइरहेको छ। प्रशासन शाखा मार्फत सञ्चालन हुने केही कार्यक्रमहरू आन्तरिक स्रोत मार्फत गर्नुपर्ने भएका कारण प्रभावित भएको प्रशासन शाखा प्रमुख देवेन्द्र कटवालले बताउनुभयो।
चालु आर्थिक वर्षमा हामीले सहकारीलाई अलिकति प्राथमिकतामा राखेर 10 लाख रकम चाहिँ सभाले विनियोजन गरेको थियो। त्यसमार्फत हामीले केही कार्यक्रमहरू बिना बजेटका कामहरू पनि गरेका छौँ, समन्वय समिति बनायौँ। त्यस पछाडि हामीले अनुगमनको कार्यक्रमहरू नियमित राख्यौँ। सहकारीहरूको चलायमानको स्थिति के छ भनेर हाम्रो अनुगमनका आधारमा तिनीहरूलाई रेटिङ गर्न पनि हामीले प्रयास गऱ्यौँ। राम्रो सञ्चालन भएकोहरूलाई चाहिँ क वर्गमा, अलिकति केही न केही सुधार गर्नुपर्ने जस्तोलाई खमा र अलिकति समस्या देखिएकाहरूलाई ग वर्गमा भनेर हामीले क्याटेगोराइज पनि गर्न खोज्यौँ, जो निरन्तर पनि छ। यसबिचमा हाम्रो चाहिँ विभिन्न क्षमता विकासका तालिमका कार्यक्रमहरू पनि भए र केही कोपोमिस लगायत आवधिक योजना, रणनीतिक योजनाहरू बनाउने कार्यक्रमहरू पनि सहकारी क्षेत्रमा छन् र अहिले 67वटा सहकारीहरू सञ्चालन भइरहँदाखेरि उहाँहरूका चाहिँ विवरणहरू, प्राप्त विवरणहरूलाई हेर्ने, त्यो बमोजिम उहाँहरूका विधानहरूको संशोधनका विषयहरूमा हामीले सहकारीका क्षेत्रमा चाहिँ काम गरेका छौँ भने त्यो बाहेक चाहिँ हामीले प्रशासनको चाहिँ बुद्धशान्ति गाउँपालिकामा प्रशासनिक क्षेत्रमा पनि हामीलाई बजेट विनियोजन भई केही कार्यक्रमहरू चलाएका छौँ। त्यसमा मध्ये केही केही कार्यक्रमहरू आन्तरिक स्रोत अन्तर्गत रहेर केही बजेटको समस्याले गर्दा पनि सञ्चालन गर्न सकिएन भने अधिकांश कार्यक्रमहरू सम्पन्न हुने स्थितिमा छन्।
बुद्धशान्ति गाउँपालिका वडा नम्बर 6 का लागि वडा अध्यक्ष शिवराज पौडेलको नेतृत्वमा बाँकी 4 जना जनप्रतिनिधिहरू नागरिकको सेवा र वडाको विकास समृद्धिमा सक्रिय रहनु भएको छ। यस वडाको स्वास्थ्य सेवाका लागि आफ्नै भवनबाट आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा रहेको छ। बुद्धशान्ति गाउँपालिकाको कार्यक्षेत्रभित्र 67वटा सहकारीहरू सञ्चालनमा रहेका छन्। सहकारी शाखा मार्फत क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। सञ्चालनमा नरहेका सहकारीहरूलाई मर्ज गर्दै कोकोमिसमा आबद्ध गराउँदै विवरण अद्यावधिक गराउने काम भइरहेको सङ्घ संस्था तथा सहकारी उपशाखाकी अधिकृत निता निरौलाले बताउनुभयो।
हाल चाहिँ हाम्रो बुद्धशान्ति गाउँपालिकाको कार्यक्षेत्रमा रहेका सहकारीको सङ्ख्याहरू चाहिँ 67वटा रहेका छन्, जुन चाहिँ विगत सहकारी डिभिजन कार्यालय भद्रपुरबाट फाइल हस्तान्तरण भएर आएका सहकारी संस्थाहरूको सङ्ख्या त्यति रहेको छ। र हाल बुद्धशान्ति गाउँपालिकामा सहकारी शाखाबाट चाहिँ सहकारीका लागि विभिन्न किसिमका तालिमहरू हामीले क्षमता विकास तालिमहरू सञ्चालन गरिरहेका छौँ। र तत्कालको अवस्था भन्दाखेरि हामीले बुद्धशान्ति गाउँपालिकामा चाहिँ एउटा सहकारी समन्वय समिति गठन गरेर उक्त समितिसँगको समन्वयमा बुद्धशान्ति गाउँपालिकाभरि रहेका हाम्रो बुद्धशान्तिको कार्यक्षेत्रभित्र रहेका सहकारी संस्थाहरूको चाहिँ अनुगमन, सुपरभिजन तथा नियमन गर्ने कार्यहरू गरिरहेका छौँ। र साथै यसरी अनुगमनका क्रममा सञ्चालनमा नरहेका सहकारी संस्थाहरूलाई चाहिँ हामीले एकीकरण वा खारेजीको माध्यमबाट चाहिँ सङ्ख्यात्मक भन्दा पनि गुणात्मक रूपमा चाहिँ सहकारीको स्थापना होस् भन्ने उद्देश्यका साथ हामीले अनुगमन कार्यहरू गरिरहेका छौँ। र यसका साथसाथै हामीले अझ प्रभावकारी अनुगमनलाई प्रभावकारी रूपमा अगाडि बढाउन सहकारी संस्थाहरूलाई चाहिँ कोपोमिसमा आबद्धता गराई अनलाइन सफ्टवेयरकै माध्यमबाट चाहिँ सहकारीको अवस्थाहरू पनि हामीले विश्लेषण गरिरहेकै अवस्था रहेको छ। त्यसै क्रममा सहकारीको क्षेत्रमा विभिन्न ठाउँमा विभिन्न समस्याहरू आए तापनि हालसम्म चाहिँ त्यस्ता कुनै पनि जनगुनासो अथवा गुनासोहरू आएका छैनन्। हामीले त्यस्ता आएका गुनासोहरूलाई पनि विभिन्न माध्यमबाट चाहिँ समाधान गरिरहेका छौँ। हालसम्म चाहिँ त्यस्तो समस्या केही छैन। र कोपोमिसमा त्यसै गरी कोपोमिसमा चाहिँ मासिक विवरणदेखि लिएर विवरण अद्यावधिक गर्ने सहकारीहरूलाई चाहिँ हामीले ग्रेडिङ सिस्टमबाट पनि लगिरहेछौँ।
बुद्धशान्ति गाउँपालिका वडा नम्बर 7 का लागि वडा अध्यक्ष चन्द्रप्रसाद भण्डारीको नेतृत्वमा जनप्रतिनिधिहरू क्रियाशील रहनु भएको छ। यस वडामा पनि स्वास्थ्य सेवाका लागि आफ्नै भवनबाट आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा रहेको छ। स्थानीय स्वास्थ्य सेवा प्रवर्धन गर्न गाउँपालिकाले प्राथमिक स्वास्थ्य केन्द्रहरू तथा आयुर्वेद औषधालय सञ्चालनमा ल्याएको छ। यी संस्थाहरूले नागरिकको स्वास्थ्य सुरक्षा सुनिश्चित गर्दै आएका छन्। बुद्धशान्ति गाउँपालिकाले स्वास्थ्यसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। खोप कार्यक्रम, नसर्ने रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम, VIA परीक्षण, विभिन्न तालिमहरू सञ्चालन गर्दै पोषण कार्यक्रम सञ्चालन गरिरहेको गाउँपालिकाले अस्पताल सञ्चालन मार्फत विभिन्न औषधिहरू उपलब्ध गराउने गरेको स्वास्थ्य शाखा प्रमुख धीरेन्द्र कुमार यादवले बताउनुभयो।
सर्वप्रथम त हामीले गत वर्षको कार्यक्रम सकेर 81-82 को बजेट तर्जुमा गर्दाखेरि स्वास्थ्यसँग सम्बन्धित क्रियाकलापहरू चाहिँ हामीले डेङ्गुको कार्यक्रम, त्यसै गरी अपाङ्गता सम्बन्धी जन्मेदेखि 5 वर्ष मुनिका बालबालिकाहरूमा हुन सक्ने शीघ्र अपाङ्गता सम्बन्धी पहिचान सम्बन्धीको तालिम सम्पन्न गऱ्यौँ। त्यसै गरी खोप कार्यक्रमहरू गऱ्यौँ र महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग सम्बन्धित क्रियाकलापहरू गऱ्यौँ र ठुलो अभियानको रूपमा हामीसँग आएको थियो HPV खोप अभियान, त्यो पनि हामीले 92% कभरेजसहित कार्यक्रम सम्पन्न गरेका छौँ। त्यो सँगसँगै चाहिँ हाम्रो चाहिँ नसर्ने रोग सम्बन्धीको अभियान फागुन महिनामा सञ्चालन भयो, त्यो कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी VIA जाँचको हामी सम्पूर्ण वाडाहरूमा चाहिँ प्रत्येक वडामा VIA सम्बन्धीको शिविर सञ्चालन गऱ्यौँ। त्यसै गरी चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरूलाई चाहिँ हाम्रो DHIS2 अभिलेख तथा प्रतिवेदनहरूको सम्बन्धीको तालिम चाहिँ हामीले प्राइभेट र सरकारी दुवै संस्थामा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई उहाँहरूलाई तालिम दिएर सक्षम बनाउने कामहरू गऱ्यौँ। त्यसै गरी स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धिको लागि कम्प्युटर सम्बन्धीको तालिम पनि एक महिनासम्म सम्पन्न कार्यक्रममा चाहिँ स्वास्थ्य शाखाले महत्त्वपूर्ण भूमिका खेलेर उहाँहरूलाई दक्ष बनाउने कामहरू गऱ्यौँ। त्यसै गरी पोषण कार्यक्रमको समीक्षा, पोषण सम्बन्धीको क्रियाकलापहरू र समुदायमा लुकिएका कुपोषण भएका बालबालिकाहरूको सम्बन्धी चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूको चाहिँ हामीले खोज पडताल गर्ने कार्यक्रम गऱ्यौँ। त्यसै गरी हाम्रो चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र बर्ने र साटा भर्नामा चाहिँ भवनमा आफ्नै भवनबाट सेवा शुभारम्भ गऱ्यौँ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ भागीरथा न्यौपाने बुद्धशान्ति अस्पताल नामाङ्करणको विषय एकदमै उठेको थियो, त्यसलाई पनि हामीले नामाङ्करण गर्न सफल भएका छौँ र अस्पतालबाट चाहिँ सेवा शुभारम्भ पनि हामीले यही आर्थिक वर्षमा सम्पन्न गरेका छौँ। त्यो सँगसँगै हामीहरू औषधिको विषयमा औषधिहरू जनतालाई चाहिने नियमित औषधिहरूको लागि पनि हामीले निरन्तर प्रयास गरेर उहाँहरूलाई औषधि उपलब्ध गराइराखेका छौँ र नसर्ने रोग सम्बन्धीको औषधिहरू चाहिँ जुन एम्लोड र मेटफर्मिन चाहिँ हामीले माथिबाट प्राप्त नभएको अवस्थामा हाम्रै पालिकाको स्थानीय स्रोत साधनबाट चाहिँ त्यो औषधिहरू पनि हामीले जनतालाई घर घरमै पुर्याउनेसम्म आफ्नो स्वास्थ्य संस्थाबाट लिनको लागि अहिलेसम्म चाहिँ प्रयास गरिरहेका छौँ र उहाँहरूलाई अटुट रूपमा अहिले यो वर्षमा छुटेको छैन। त्यसै गरी चाहिँ फोलिक एसिड वितरणको कार्यक्रम आयो, त्यो फोलिक एसिड पनि हामीले वितरण गरिराखेको छौँ। जुन नवदम्पति जसलाई चाहिँ जन्मजात हुन सक्ने विकलाङ्ग अपाङ्गताको रोकथामको लागि चाहिँ पहिल्यैदेखि गर्भपूर्व योजना 3 महिना अगाडिदेखि नै नवजोडीलाई फोलिक एसिड वितरण कार्यक्रम हामीले गरिराखेका छौँ। त्यसै गरी नसर्ने रोगहरूको जोखिम र योसँग सम्बन्धित क्रियाकलापहरू विद्यालयहरूबाट पनि हामीले गरिराखेका छौँ।
बुद्धशान्ति गाउँपालिकामा आर्थिक वर्ष 2081-82 मा 42 लाख बजेट व्यवस्थापन गरेर कृषि विकासका कार्यक्रम सञ्चालन गरिएका थिए, जसमा एक वडा एक उत्पादन कार्यक्रम सञ्चालन गर्दै मौरी पालनका लागि तालिम सँगसँगै घार वितरण, गाउँपालिका क्षेत्रमा सुपारीको उत्पादन राम्रो हुने हुँदा सुपारी प्रशोधन केन्द्र स्थापना लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको कृषि शाखा प्रमुख अर्जुन पौडेलले बताउनुभयो।
चालु 81-82 का हाम्रा स्वीकृत कार्यक्रमहरू कतिपय कार्यक्रम सम्पन्न भइसकेका छन् भने कतिपय कार्यक्रम चाहिँ अहिले भुक्तानीका चरणमा काम भइरहेका छन्। विशेष गरेर हाम्रा पालिकामा चाहिँ ठुलो कार्यक्रमहरू नभए पनि जति विनियोजित बजेट 42 लाखबाट चाहिँ त्यसलाई चाहिँ विभिन्न कार्यक्रमहरू बनाइएको थियो। त्यसमा विशेष गरेर हाम्रो चाहिँ गत सालदेखि 2 वर्ष भयो एक वडा एक उत्पादन कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। सातैवटा वडामा यहाँ चाहिँ किसानको रुचि र ठाउँ अनुसारको माग अनुसारको कार्यक्रम हामीले त्यहाँ सञ्चालन गरिरहेका छौँ। कुनैमा टमाटर खेतीमा छ, लहरे बालीमा छ, सुपारी नर्सरीमा छ, खरबुजा खेतीमा छ। यसरी नै एक वडा एक उत्पादन कार्यक्रम लगभग सम्पन्न भइसकेको अवस्था छ। त्यस्तै गरेर यहाँ चाहिँ बुद्धशान्ति गाउँपालिकामा जङ्गलको क्षेत्र पनि रहेको, विभिन्न खेतीपातीहरू भइरहेको, तोरी उत्पादन राम्रो भइरहेको कारणले गर्दाखेरि मौरीलाई पनि केही संरक्षण गरौँ, बालीलाई उत्पादन बढी ल्याउँ, रासायनिकलाई अलिकति न्यूनीकरण गर्ने भन्ने कार्यक्रमलाई हामीले थोरै मात्रै सुरुवात गरेका थियौँ मौरी प्रवर्धन कार्यक्रम। यसमा हामीले 50% अनुदानमा चाहिँ मौरी सहितको घार कृषकलाई वितरण गरेका छौँ। तालिम 3 दिनको तालिम सञ्चालन गरेर तालिम लिने प्रशिक्षार्थीहरूलाई चाहिँ घार पनि वितरण गर्ने काम सम्पन्न भइसकेको छ। त्यस्तै गरेर हामीले मौरीको लागि चाहिँ सपोर्ट हुन्छ र तोरीको लागि पनि सपोर्ट हुन्छ भनेर हामीले तोरी उत्पादन प्रवर्धन कार्यक्रम राखेका थियौँ। तोरी उत्पादन कार्यक्रम पनि सम्पन्न भइसकेको छ। र यसपालि सुपारी, हाम्रो सुपारीको क्षेत्र राम्रो भएको कारणले संसदबाट आएको केही बजेटलाई चाहिँ सुपारी प्रशोधन केन्द्र स्थापना गर्न लागिरहेका छौँ। यो काम चाहिँ अहिले भइरहेको छ। यसमा चाहिँ 2वटा सुपारी केन्द्र स्थापना हुनेछ। त्यस्तै शाखाबाट हामीले प्राविधिक रूपमा गर्ने कामहरू चाहिँ 233वटा माटोको नमुना लिई माटो परीक्षण भइसकेको छ र माटो परीक्षण भए पश्चात चाहिँ माटोको पिएच को रिपोर्ट अनुसार कृषि चुन वितरण पनि भइसकेको छ। त्यस्तै गरेर विगत 2-4 वर्ष अगाडिदेखि मकै बालीमा चाहिँ फौजी किराको आक्रमण अत्याधिक बढ्दो मात्रा भइरहेकोले गर्दा फौजी किरालाई नियन्त्रण गर्नका लागि विषादीहरू कृषकहरूलाई वितरण गर्ने काम पनि सम्पन्न भइसकेको छ।
बुद्धशान्ति गाउँपालिकामा प्रदेश सरकार र सङ्घ सरकारको तर्फबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम सञ्चालन भएको छ। विभिन्न अनुदानका कार्यक्रमहरू सँगसँगै मासु पसल सुधार लगायतका कार्यक्रमहरू, त्यसैगरी कुकुर बन्ध्याकरण कार्यक्रम सञ्चालन भएको पशुपन्छी तथा मत्स्य विकास शाखा प्रमुख कैलाश प्रसाद सिंहले बताउनुभयो।
हाल हाम्रो लगभग लगभग यो आर्थिक वर्षको 95% भन्दा अत्यधिक मात्राको कार्यक्रम जुन थियो त्यो सिद्धिसकेका छन्। र हाम्रो विशेष गरी दुईटा कार्यक्रम यहाँ थियो, जुन एउटा प्रदेश सरकारबाट आएको थियो र अर्को प्रधानमन्त्री आधुनिक उसबाट प्रधानमन्त्री आधुनिकीकरणबाट। प्रधानमन्त्री आधुनिकीकरणबाट बङ्गुर प्याकेट कार्यक्रम आएको थियो, जुन हामीले 4 र 7लाई मिलाएर कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो हाम्रो लगभग लगभग मङ्सिर पुसतिर त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। त्यहाँ हामीले 215वटा के अरे पाठापाठी वितरण गऱ्यौँ, दुईवटा खोट खोज सुधार गऱ्यौँ, दुईवटा भाले बङ्गुर वितरण गऱ्यौँ, कृषकहरूलाई कसरी पाल्ने भनेर तालिम दियौँ र कृषकहरू अझै राम्ररी हेरेर मात्रै त्यो पालन गरोस् भनेर देखेर के के देखिन्छ त्यसअनुसार पालन गरौँ भनेर अन्तर्जिल्ला भ्रमण कार्यक्रम राख्यौँ। त्यसपछि हामी एउटा के अरे कोशी प्रदेश सरकारबाट भैँसी प्रवर्धन कार्यक्रम थियो, जसको सूचना हामीले भदौमा निकालेको थियौँ। त्यसमा विभिन्न उसमा एउटा फर्मले यो कार्यक्रम सञ्चालन छ, जसमा हामीले वार्ड नम्बर 1, 2, 3लाई समेटेर लगभग 22वटा भैँसी वितरण गऱ्यौँ। त्यसै गरी 50जना कृषकलाई हामीले घाँसको बिउ, मेडिसिन र दुध बोक्ने क्यान पनि वितरण यही 9 गते ज्येष्ठ 9 गते कार्यक्रम सम्पन्न गरिएको छ। र कार्यालयको जुन काउमेट वितरण कार्यक्रम थियो, हामीले असोज कार्तिकमा नै सिद्ध्याएको थियौँ र 103जना कृषकहरूलाई 50% अनुदानमा दिएर। र मासु पसल सुधार कार्यक्रम थियो यहाँ 2जनालाई, हामीले वार्ड नम्बर 3 मा रहेको दुईटा मासु पसल सुधार गरेका छौँ। त्यसपछि हाम्रो सर्भिलेन्सका कार्यक्रमहरू थियो, त्यो सर्भिलेन्सका कार्यक्रमहरू पनि सिद्धिसकेका छन्। त्यसपछि हाम्रो मेन त कुकुर बन्ध्याकरण, रेबिज रोग नियन्त्रण जुन हाम्रो केन्द्र सरकारले 2030 सम्म रेबिज रोग नियन्त्रणको लक्ष्य राखेको छ, त्यस अन्तर्गत राखेर हामीले के भन्छ कुकुर बन्ध्याकरण र वर्षभरि हामीले यहाँबाट एन्टी रेबिज खोप उपलब्ध गरायौँ र विश्व रेबिज दिवसको अवसरमा प्रत्येक वार्डमा गएर 3 दिन हामीहरूले निःशुल्क कुकुरहरूलाई घरपालुवा तथा सामुदायिक कुकुरहरूलाई रेबिज रोग विरुद्धको खोप सञ्चालन गर्यो।
बुद्धशान्ति गाउँपालिकाको मातहतमा रहेका विभिन्न शाखाहरूले समावेशी विकास, नागरिक सेवा तथा सामाजिक समृद्धिमा उल्लेखनीय योगदान पुर्याइरहेका छन्। निरन्तर सेवा प्रवाहमा गाउँपालिकाले सशक्त, आत्मनिर्भर र सुव्यवस्थित समाज निर्माण गर्न मद्दत गरिरहेको छ, जसका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ गुणस्तरीय सुशासनले। सुशासन समितिले गरेको काम र कर्मचारीहरूले देखाउनु भएको इमान्दारिता बुद्धशान्ति गाउँपालिकाको समृद्धिका लागि एउटा सुसज्जित ढोकाको रूपमा विकास भइरहेको छ।